Like and touch bell icon.
काहीँ परमेश्वर पिता परमेश्वरले क्षमा गर्नुहुन्छ।
नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको सहमहामन्त्री एवं पूर्व जलस्रोत राज्यमन्त्री श्री महालक्ष्मी टिना उपाध्याय।
र अब भने म आसन ग्रहणको लागि अन्तर्हृदयबाट नै हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ
आमाको र मेरो बुहारीको गवाही भन्दैछु होइन। मेरो आमा
दिनदिनै विदेश पलायन तथा कुलतमा लागिरहेको अवस्थामा विभिन्न जात जाति, भाषा, धर्मावलम्बीहरूको धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
आवश्यकता अनुसार यो लाइनमा बसिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र यो लाइनबाट यताको लाइन र यताको लाइनको भोलिन्टियर साथीहरू नबसिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यता आइदिनु होला आवश्यकता अनुसार।
यसै गरेर धेरै छन्, समय पनि धेरै छ हामीसँग। यसै गरेर हाम्रो यही मिति 2081 साल पौष महिना 21 गते सत्य वचन।
हो कि होइन त भन्नुहोस् त? कति उत्साहित हुनुभयो आज यस कार्यक्रममा उत्साहपूर्वक। मेरो वचन अहिले जीवित वचन यति नै।
यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।
काहीँ परमेश्वर पिता परमेश्वरले क्षमा गर्नुहुन्छ, बिख भए पनि यो अमृतै गराइदिनुहुन्छ भनेर परमेश्वरसँग प्रार्थना मागे। एकछिन पछिदेखि मलाई त्यो प्रार्थना यताउति काहीँ केही भन्ने शक्ति पनि हरायो, मेरो केही पनि भएन। अनि भोलिपल्ट अलिअलि होस आएर जीवनमा हेर्दाखेरि मेरो जीवनको रगतहरू त एउटा केही पनि थिएन। अनि परमेश्वर, म जसरी पनि हजुरको राज्यमा गएर थोरै भए पनि परमेश्वरले गर्नुभएको काम बताउने छु भने। अनि परमेश्वरले जीवनमा झर्लक्क रगत ल्याइदिनु भयो। अनि म बोल्न पनि सक्ने भएँ। परमेश्वर पिता, मेरो यही नै हो, परमेश्वरले गर्नुभएको काम, परमेश्वरले मलाई भलिपूर्ण काम गर्नुभएको छ। पहिला पहिलाको नै ठुलो ठुलो गवाई थियो, त्यो म अहिले भन्न चाहन्छु।
भएको सन्तानलाई पनि परमेश्वरले होइन एकदमसित राम्रोसँग जन्माउनुहुन्छ भनी एकदम इच्छा चाह परमेश्वरको राखेको छु। सम्पूर्णलाई धन्यवाद र परमेश्वर पितालाई सम्मानको निम्ति जोरदार ताली।
धन्यवाद। हामी माझ उपस्थित हुनुभएको, हामी माझ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आजको यस कार्यक्रमको प्रमुख व्यक्तित्व नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको सहमहामन्त्री एवं पूर्व जलस्रोत राज्यमन्त्री श्री महालक्ष्मी टिना उपाध्याय हामी माझ उपस्थित हुनुभइसकेको छ र साथसाथमा यस वडालाई प्रतिनिधित्व गरेर उपस्थित हुनुभइसकेको छ हेटौँडा उपमहानगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष श्री सबिन नेउपानेज्यू पनि हामी माझ उपस्थित हुनुभइसकेको अवस्था छ। उहाँहरूको सुसम्मान सहित पवित्र हातद्वारा हातमाथि गरी जोड से ताली। र अझै पनि हाम्रो अतिथिगणहरूको आगमन अझै पनि बाँकी नै छ। फेरि पनि समय रहेको छ परमेश्वरले गर्नुभएको कार्यलाई सेयर गर्ने।
परमेश्वर पिता हजुरलाई धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सत्यवचन परमेश्वरीय मार्गदर्शन हेटौडा 1 स्वर्गलोक सत्सङ्गद्वारा आयोजित जिल्ला स्तरीय छैटौँ फेलोसिप कार्यक्रम सञ्चालक धन्यवाद।
कार्यक्रम सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण यस मञ्चमा विराजमान हुनुभएका सम्पूर्ण अतिथिज्यू र हाम्रो यस संस्थाका संरक्षण श्री श्रीकृष्ण सरज्यू त हाम्रो राष्ट्रिय कलाकार हुनुहुन्छ सरज्यू, म्यामज्यू, सम्पूर्ण लगायत सम्पूर्णमा मेरो नमस्कार। जय परमेश्वर। त मेरो नाम चाहिँ अमृता घिमिरे, म बस्ने मननौ ज्यामिरे। मलाई उत्साहित समाचार सुनाउनु हुने चाहिँ मेरो आन्टीद्वारा, मलाई आशिष दिनुहुने जुनु म्यामद्वारा, उहाँहरू दुवैजनाको घर फ्यामिलीमा परिपूर्ण आशिष र अनुग्रह शान्ति। त परमेश्वर पिताको महिमाको निम्ति पवित्र हातद्वारा जोर से ताली। त मेरो गवाई मम्मीको गवाई हो यो चाहिँ। त मेरो मम्मी चाहिँ एकदम परमेश्वरको सन्तान भइसके तापनि त मेरो मम्मी जङ्गल जानु हुँदाखेरि चाहिँ एकदम लडेर खुट्टा भाँचिएको थियो, जुन त्यो टेक्नी पैताला मुनि भाँचिएको थियो। एकचोटि लड्दा केही हुनु भएन, त खुट्टा एकदम राम्रो
आवश्यकता अनुसार यो लाइनमा बसिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र यो लाइनबाट यताको लाइन र यताको लाइनको भोलिन्टियर साथीहरू नबसिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यता आइदिनु होला आवश्यकता अनुसार, नत्र बसेर महिमा गरिदिनु होला है। यो साइडको पनि है, यो लाइनको बाहेक उतापट्टि बस्नुभएको छ, जो बस्नुभएको छ उहाँलाई आवश्यकता अनुसार यो गेटको लाइनमा बसिदिनु होला आवश्यकता अनुसार है, नत्र यथास्थान जुन स्थानमा ठाउँ छ त्यस स्थानमा बसेर महिमा गरिदिनु होला। भन्दै समय परमेश्वरले गर्नुभएको कार्यलाई सुनाइ गर्ने समय छ। यो नाम मात्रै मैले वाचन गरिराख्न नपरोस् है। यदि तपाईँको गवाई सेयर गर्ने इच्छा छैन भने नाम मात्रै लेखेर नपठाउनु होला। एकजनाले 3-4वटा नाम लेखेर पठाएको जस्तो लाग्यो, होइन भने यो स्थानमा उपस्थित हुने।
भनेर हस्पिटल जाँदाखेरि त खुट्टा भाँचिएको रहेछ, त प्लास्टर गर्नुपर्छ भनेर भन्नुभयो है। त प्लास्टर गऱ्यौँ हामीले। प्लास्टर गरेर घर ल्याएपछि त एकदम घर ल्याएको 2 दिनपछि त एकदम परमेश्वरसँग मम्मीले रुँदै कराउँदै चिच्याउँदै माग्नु भएछ, पिता म त हजुरको छोरी, मलाई यस्तो के भएको, म अब 1-2 महिनासम्म हिँड्न सक्दिनँ, चल्न सक्दिनँ, मलाई कसले बोकेर लगिदिन्छ टोइलेटसम्म, म त हजुरको छोरी, मलाई हजुरले भलाचङ्गा गर्नु भनेर एकदम परमेश्वरसँग मम्मीले दिन बिहान रात नभनिकन परमेश्वरसँग माग्नु भएछ। त मागेको भोलिपल्ट नै चाहिँ त त्यो प्लास्टर गरेको खुट्टाको त्यो प्लास्टर त आफै फुस्कियो के। र परमेश्वर पितालाई धन्यवाद, परमेश्वर पिताले यति ठुलो काम गर्नुभयो, त आफै फुक्लियो त्यो। अब त्यो प्लास्टर जस्तो चिज खोल्न नसक्ने कुरा चाहिँ त परमेश्वर पिताले खोलिदिनु भयो। त परमेश्वर पितालाई धन्यवाद। पवित्र हातद्वारा जोर से ताली। त मेरो इच्छा चाह हर हमेसा परमेश्वर पिताको काम गरेर हिँड्ने।
आमाको र मेरो बुहारीको गवाई भन्दैछु होइन। मेरो आमा एकदमै मुटुको रोगी हुनुभएको थियो। मैले सुसमाचार सुनाएर आमालाई यो ठाउँसम्म लिएर आउने योग्यको बनाएँ होइन। अस्तिको यही माघको 17 गते मेरो आमा धेरै बिमारी हुनुभएको थियो कि लास्ट स्टेपमै पुग्नुभएको थियो होइन। परमेश्वरले सुन्नुभएछ मेरो पुकार होइन। मैले आमालाई भरतपुर, यहाँ त हेटौँडा हस्पिटलमा त सक्दैन, भरतपुर लानुहोस् भनेर उहाँले भन्नुभयो होइन। भन्दाखेरि त मेरो आमालाई अनि अक्सिजन यहाँ त पुग्दैन, अक्सिजन यहाँको अक्सिजनले भेन्टिलेटरको अक्सिजन चलाउनुपर्छ भन्नुभयो। अनि मैले परमेश्वरलाई भने, पिता हजुर हुनुहुन्छ, डाक्टर पनि हजुरै हुनुहुन्छ, वैद्य पनि हजुरै हुनुहुन्छ, अक्सिजन पनि हजुरै बनिसक्नुभयो।
आइतबार ताली आनन्द सबैले। परमेश्वरको वचनमा
भने कि मैले त्यति भन्दाखेरि त मेरो आमालाई अक्सिजन त त्यहीँ गाडीकै अक्सिजनले पुर्याउनु भयो होइन। अनि लगे भरतपुर, भरतपुर लाँदाखेरि त अनि मैले भने कि पितालाई होइन, पिता मैले हजुरको हातमा छोडिदिएकी छु। अनि डक्टर बाटामा गएपछि हामीले चेक जाँच गरायौँ। अनि त्यसपछि आमालाई भन्नु।
जन हो घरमा अहिले जन हो सुख शान्ति जन हो आनन्द भएको छ, यो जिन्दगी खुसीले छाएको छ। सुख शान्ति जन हो आनन्द भएको छ, घरमा अहिले सुखले छाएको छ। ए साँच्चै घरमा अहिले सुखले छाएको छ, हो कि होइन त? ल परमेश्वर पिता हजुरलाई धन्यवाद। परमेश्वरको महिमाको निम्ति पवित्र हातद्वारा जोरसे ताली। फेरि पनि जय परमेश्वर।
र अब भने म आसन ग्रहणको लागि अन्तर्हृदयबाट नै हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूको मन, मुटु र मस्तिष्कमा बस्न सफल व्यक्तित्व, कार्यक्रमका संस्थापक संरक्षक, कार्यक्रमका प्रमुख वाचक एवं राष्ट्रिय गायक आदरणीय श्री श्रीकृष्ण आलेज्यूलाई आजको यस कार्यक्रममा आफ्नो अमूल्य उपस्थिति जनाएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि सबैजनाले हात माथि गरेर उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। यसै गरी अब भने म सत्यवचन परम ईश्वरीय मार्गदर्शन सामाजिक संस्थाका केन्द्रीय अध्यक्ष श्री निरञ्जन पाण्डेज्यूलाई आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु र तालीले उहाँलाई पनि स्वागत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै गरी सत्यवचन परम ईश्वरीय मार्गदर्शन सामाजिक संस्थाका केन्द्रीय प्रवक्ता श्री विकास विष्ट छेत्रीज्यूलाई पनि मैले आसन ग्रहण गर्नको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहेँ। यसै गरी आसन ग्रहण गरिदिनु हुन, विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन जिल्ला समन्वय समितिका प्रमुख श्री ललित घलानज्यूलाई पनि मैले हार्दिक हार्दिक अनुरोध गर्न चाहे। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन विश्व हिन्दू महासंघ मकवानपुरका अध्यक्ष श्री उत्तम शर्मा ढकालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन जिल्ला हजुर यहाँहरू सबैजना दिनदिनै विदेश पलायन तथा कुलतमा लागिरहेको अवस्थामा विभिन्न जात जाति, भाषा, धर्मावलम्बीहरूको सांस्कृतिक पहिचान, सांस्कृतिक र परम्पराको संरक्षण गर्दै ईश्वरको आराधना र प्रवचन तथा सत्सङ्गको मार्गबाट हामीले यहाँहरूमा ज्ञान बाँड्ने काम गरिरहेका छौँ। र यही जानकारी सँगसँगै आउनुहोस्, अब आजको यस कार्यक्रममा हाम्रा पाहुना, हाम्रा अतिथिज्यूहरूलाई माला र ब्याज सहित हामी सम्मान गर्नेछौँ, जसको लागि म अनुरोध गर्न चाहन्छु श्री अनु श्रेष्ठज्यू, श्री शान्ति महर्जनज्यू र रञ्जन धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
Subscribe, like and touch bell icon.
ल एकचोटि सबैजनाले हात माथि गरेर ताली बजाइदिनु होला है। उहाँहरूको हामी सम्मान गर्ने कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। खादा एवं माला लगाएर हामीले हाम्रो पाहुनाहरूलाई सम्मान गरिरहेका छौँ। निरन्तर रूपमा यहाँहरूले ताली बजाएर सबैजनालाई सम्मान गरिदिनु होला। जोरदार अझै यहाँहरूको ताली बजाउने शैली पनि एकदमै फरक छ। हाम्रो कसरी सिकाउनु भएको छ सरहरूले, एकदमै मिठो तालीको आवाज, तालीको गरगराहटबाट यहाँहरूले आफ्नो पाहुनाहरूलाई सम्मान गर्नुहोला। त्यसपछिको कार्यक्रम राष्ट्रगानको कार्यक्रम रहनेछ र त्यसपछि हामी मौन धारण पनि गर्नेछौँ। एकछिन सबैजना बस्दा बस्दा थाक्नु पनि भयो होला होइन, एकैछिन उठेर खुट्टालाई पनि एक्सर्साइज गर्ने समय हो यहाँहरूको। र ताली पनि निरन्तर बजाउनु होला। ताली बजाउँदा हाम्रो अनुहार पनि एकदमै राम्रो हुन्छ है।
भएका थिए। त्यो ठाउँमा पुगेर पनि हाम्रो यस सामाजिक संस्था केन्द्रबाट पीडितमा रहेका जो हुनुहुन्छ उहाँहरूलाई रासन, कपडा, खानेकुराको व्यवस्था गर्न सफल भएको छ हाम्रो सामाजिक संस्था। र यसै गरेर धेरै छन्, समय पनि धेरै छ हामीसँग। यसै गरेर हाम्रो यही मिति 2081 साल पौष महिना 21 गते सत्य वचन परम ईश्वरीय मार्गदर्शन सामाजिक संस्था जिल्ला शाखा हेटौँडा मकवानपुरद्वारा हेटौँडा उपमहानगरपालिका 2 मा अवस्थित ओम वृद्ध आश्रम चौकीटोलमा रहेका बा आमालाई जाडोमा न्यानो ब्ल्याङ्केट 25 थान र सिरानी 25 थान हस्तान्तरण गरेको छ यस संस्थाले। त यसै गरेर धेरै कार्यहरू गर्दै आएका छन्। त म के
सामाजिक संस्था हेटौडा 1 स्वर्गलोक सत्सङ्ग मकवानपुरद्वारा आयोजित छैटौँ मैत्रीपूर्ण फेलोसिप कार्यक्रम, स्थान हेटौडा 1 मकवानपुर, मिति 2081 फागुन 7 गते। धन्यवाद।
हजुर, कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हामी धेरै धेरै धन्यवाद।
हो कि होइन त भन्नुहोस् त, कति उत्साहित हुनुभयो आज यस कार्यक्रममा। उत्साहपूर्वक मेरो वचन अहिले जीवित वचन यति नै। जय परमेश्वर, नमस्कार झर्ले।
हजुर, धेरै धेरै धन्यवाद गवाही वचन।
चार वर्ण 36 जातको साझा फुलबारी, हामी सबै नेपाली अनि हाम्रो देश यो हो नेपाल र राष्ट्रिय भावनाले ओतप्रोत भएको।
आनन्दको जीवन, आहा कति आनन्दको जीवन, कति आनन्दको जीवन। धन्यवाद। सचमा हामी सबैले आज बिसाउने चौतारी परमेश्वर पिताको पासमा पाएको छौँ। आज हाम्रो अगुवाको साथबाट हो कि होइन भन्नुहोस् त? अदृश्य परमेश्वरलाई विश्वास गरेको छौँ, जो अदृश्य परमेश्वरले आज हामीलाई यति धेरै भरोसामा बाँध्नु भएको छ। आज होइन हामी सबैले खुसी पाए।
सुख कतै, परमेश्वरको सन्तान बने खुसी जताततै, खुसी जताततै। यो होला कि त्यो होला कि लाग्थ्यो सधैँ डर, यो होला कि त्यो होला कि लाग्थ्यो सधैँ डर। सबै डर हटिगयो परेपछि परमेश्वरको भर, परमेश्वरको भर।
Please subscribe, like and touch bell icon.
बोकी हिँडेको थिएँ मनमा पिरको भारी, बोकी हिँडेको थिएँ मनमा पिरको भारी, परमेश्वरमा पाए आज बिसाउने चौतारी, बिसाउने चौतारी। तोते तोते बोल्दा बोल्न सिकाउनु भयो, तोते तोते बोल्दा बोल्न सिकाउनु भयो, मनका कुरा हजुरसँग खोल्न सिकाउनु भयो, खोल्न सिकाउनु भयो। परमेश्वरको महिमा गरौँ दिल खोली खोली, परमेश्वरको महिमा गरौँ दिल खोली खोली, पीर चिन्ता सबै हटाऊ अन्य भाषा बोली, अन्य भाषा बोली। लोभ लालच नगरौँ है जानिराख सारा, लोभ लालच नगर है जानिराख सारा, जस्तो सुकै समस्या आए पनि लाउँछन् पिता पार, लाउँछन् पिता पार। भौतारिँदै हिँड्नु पर्दैन भो अन्त, भौतारिँदै हिँड्नु पर्दैन भो अन्त, परमेश्वरमै उद्धार छ है भन्छ मेरो मन त, भन्छ मेरो मन त। हो कि होइन? जय परमेश्वर। अहिलेको लागि यति।
हजुर, खै त जोरदार ताली सानी नानीको लागि। मान्छे सानी भए पनि बोली चाहिँ एकदमै कडा रहेछ। एकचोटि सबैजनाले हात माथि गरेर उसलाई पनि उत्साहित बनाउनको लागि ताली बजाइदिनु होला। हामी चाहिँ हेरेको हेरे अनि सुनेको सुने।
यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।